बिजुलीको बक्यौदा विवाद, व्यवसायीको पक्ष लिँदै प्रधानमन्त्री ओलीले कुलमानप्रति पोखे आक्रोश। प्रधानमन्त्री केपी शर्मा ओलीले उद्योगको लाइन काटेर डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौदा रकम नउठाउने दावी गरेका छन्। आइतबार प्रतिनिधि सभामा विश्वासको मत लिने क्रममा सांसदहरूले उठाएका प्रश्नको जवाफ दिने क्रममा ओलीले शुक्रबार आफूले काटिएको उद्योग लाइन जोड्न दिएको निर्देशनको बचाउ गर्दै जायज मात्रै रकम लिनुपर्ने बताएका हुन्। नेपाल विद्युत प्राधिकरणले उद्योगहरूलाई दिएको बिल विवादित रहेकोले त्यसलाई छलफलबाट समाधान गरेर मात्रै बक्यौदा उठाउने सांसदहरूलाई जानकारी दिए। ओलीले प्राधिकरणका कार्यकारी निर्देशक एमडी कुलमान घिसिङले प्रयोग गरेको भन्दा बढी बिजुलीको बिल थमाउँदा समस्या आएको खुलेरै उल्लेख गरे। संसदमा प्रधानमन्त्री ओलीले सांसदले उठाएका प्रश्नको जवाफ दिने क्रममा प्राधिकरणका एमडी घिसिङको कार्यशैलीप्रति चर्को असन्तुष्टि पोखे। हिसाब बाँधिसके, महालेखालाई पठाइसके भनेर तिर्नु नपर्ने विद्युत महसुल असुल उपर गर्न त सकिँदैन होला। उद्योगी व्यवसायीहरूले ऊर्जा मन्त्री, सचिव, प्राधिकरणका एमडीको अगाडि भनेको कुरा प्रयोग गरेको महसुल तिर्छौँ, प्रयोग नगरेको तिर्दैनौँ, तिर्नु पर्दैन भनेको होइन, तिर्नुपर्छ, तर कुरा नमिलेकाले छानबिन गर्नुपर्ने भयो। ओलीले संसदमा अगाडि भने, उद्योग बन्द गरेर पैसा आउँदैन, कहाँबाट लिएर तिर्छन्? उद्योग चल्न त दिउँ, लिनुपर्ने जति असुल गरौँ, मन लागे जति होइन। कानुनी राज्य भनेकै त्यही हो, तिराउनु पर्ने पैसा तिराउनु पर्छ। त्यसैले प्रधानमन्त्रीले उद्योगीहरूलाई पैसा नतिराउने भनेको छैन, त्यो अफवाह फैलाउन आवश्यक छैन। देशले लोडसेडिङ भोगिरहेको बेला 2072 सालदेखि 75सम्म विद्युत प्राधिकरणले उद्योगहरूलाई 24 घण्टा बिजुली दिने भनेर विशेष व्यवस्था गरेको थियो। त्यसबेला डेडिकेटेड र ट्रङ्क लाइनबाट बिजुली प्रयोग गर्ने 61वटा उद्योगहरूले 8 अरब रुपियाँ बुझाउन बाँकी रहेको छ। प्राधिकरणले पटक पटक गरेको प्रयास विफल भएपछि पछिल्लो समय 6वटा उद्योगमा लाइन काटिएको छ। प्रधानमन्त्री ओलीले शुक्रबार प्राधिकरणका पदाधिकारीसहित ऊर्जा मन्त्री दीपक खड्का सचिवलाई राखेर काटिएको बिजुलीको लाइन जोड्न निर्देशन दिएका थिए। तर प्रधानमन्त्रीको निर्देशन अनुसार विद्युत प्राधिकरणको सञ्चालक समितिले प्रधानमन्त्रीको लिखित निर्देशन नआएको भन्दै काटिएको बिजुली जोड्ने निर्णय नगर्दा विवाद थप गिजोलिएको छ। प्रधानमन्त्रीको निर्देशन लगत्तै शुक्रबार नै ऊर्जा मन्त्रालयमा विद्युत प्राधिकरणका सञ्चालक समितिको बैठक बसेको थियो। बैठकमा घिसिङले लिखित निर्देशन आउनुपर्ने बताएपछि अरू सदस्यहरूले निर्णय बिनै किन लाइन काटियो भन्दै प्रश्न गरे। सञ्चालक समितिले लिखित निर्देशन खोजेपछि आइतबार विद्युत नियमन आयोगले नेपाल प्राधिकरणले लाइन काटिएको उद्योगमा बिजुली जोड्न लिखित निर्देशन दिएको छ। विद्युत उपभोक्ता हित संरक्षण निर्देशिकामा भएको व्यवस्था स्मरण गराउँदै प्राधिकरणलाई बिजुली जोड्न भनेको हो। ओलीले महसुल विवाद 9 वर्षदेखि भएकोले लाइन काटेर समस्याको समाधान नहुने ठोकुवा गरे। उनले भनेअनुसार बिजुली नदिएकाले उद्योगी मर्कामा रहेको उल्लेख गरे। उनले भने, विद्युत महसुलको विवाद 9 वर्षदेखि छ, आज पहिलोपल्ट काटिएको होइन, के के मिलाएर दिइयो, फेरि काटिन्छ, दिइन्छ। उद्योगीहरूले तिर्दिन भनेको छैन, यति प्रयोग गरेर तिर भन्नु पर्यो। डेडिकेटेड ट्रङ्क लाइन जोड्ने भनेको तार जोड्ने भनेको होइन, बिजुली जोड्ने भनेको हो। बिजुली सम्प लाइन हुनु पर्यो नि। सम्झौतामा 24 घण्टा बिजुली दिने भनेको छ, लोडसेडिङ लगाइएको छ, केही घण्टा पाएको छ, केही घण्टा पाएको छैन, विवाद छ, विवाद बसेर प्रमाणका आधारमा सल्टाउनुपर्छ कि उद्योग बन्द गराइदिने। मैले के आदेश दिएको हुँ भने उद्योग बन्द गराएर मजदुर बेरोजगार भए, मसिन चलेन, सप्लाई रोकिएन, बजारमा नपठाएपछि हाम्रो क्रेता पाइँदैन भोलि। उद्योगसँग बक्यौदा उठाउन संसदको सार्वजनिक लेखा समिति सर्वोच्च अदालतले निर्देशन दिएको छ। लेखा र सर्वोच्चको आदेशपछि पनि सरकारले गत पुसमा पूर्व न्यायाधीश गिरीश चन्द्र लालको संयोजकत्वमा आयोग गठन गरेर अध्ययन गराएको थियो। उक्त आयोगले पनि जरिवाना छुट दिएर महसुल उठाउन सरकारलाई निर्देशन दिएको छ।